हामीले यो सङ्क्रमणलाई जुन बढिरहेको छ, यो सङ्क्रमणलाई एकदमै यसलाई रोकथाम गर्ने, नियन्त्रण गर्नको निमित्त गौरादह नगरपालिकाले हरसम्भव प्रयासहरू गरिरहेछ। अवेरनेस कार्यक्रमहरू, सचेतनामूलक कार्यक्रमहरू अगाडि बढाइरहेछ। बजारहरू अहिले बन्द गरिरहेका छौँ, 10 बजीसम्म मात्रै खोल्ने, 10 बजीदेखि उता हाट बजारहरू बन्द गर्ने र जति सार्वजनिक बजारहरू थियो हामी सबै बन्द गरेको छौँ। अहिले भर्खरै मिटिङ बसेर केही एरियाहरूलाई हामीले त्यहाँ पोजिटिभ देखिएको कारणले गर्दा त्यहाँ एकजना व्यक्तिको मृत्यु भएको र त्यो निश्चित एरियाहरूलाई त्यहाँ वडाको सिफारिसमा हामीले अहिले जुन आएका थिए त्यस पछाडि हामीले त्यो निश्चित एरियालाई पनि भोलिदेखि सिल गरिरहेका छौँ। र अहिले विशेष गरेर बाहिरबाट आउने मानिसहरू जो इन्डियाबाट आइरहेको छ स्पेसल, उहाँहरूलाई चाहिँ हामीले बोर्डरबाट हाम्रो टिपरले त्यहाँबाट लिएर आउने र क्वारेन्टाइनमा राख्ने। अहिले 10 जना मान्छे हामीले नमुना खेती, महारानी चौडाको नमुना खेतीमा राखेका छौँ। त्यस पछाडि अन्य अस्पतालहरूमा गएका तर पोजिटिभ देखिएको केसहरू पनि आएका छन्। प्यारेन्ट्ससँग गयो ट्रिटमेन्टको निमित्त, उहाँहरू फर्केर आउँदाखेरि पोजिटिभ देखियो हो, त्यस्तो केसहरू पनि अहिले हामीले 2 जनालाई हाम्रो आइसोलेसनमा राखेको छौँ र हामीले एउटा क्वारेन्टाइनको व्यवस्था गरेको छौँ। 50-60 जना जति क्वारेन्टाइनमा हामीले नमुना खेतीमा व्यवस्थापन गरेको छौँ। अर्को हामीले आइसोलेसनको व्यवस्था गरेको छौँ। महिलाहरूको निमित्त हामीले 15 बेडको आधारभूत स्वास्थ्य केन्द्र चौकी केन्द्र हाम्रो जिरोपानीमा छ। जिरोपानीको माथि तल्लामा हामीले के भन्छ भनेदेखि आधारभूत स्वास्थ्य केन्द्रको माथि चाहिँ हामीले महिलाहरूको लागि आइसोलेसन व्यवस्था गरेका छौँ। त्यहाँ हामीले सिफ्ट डाक्टरहरूको सिफ्ट ड्युटी व्यवस्था गरेका छौँ। त्यस पछाडि के भन्छ भने पुरुषहरूको निमित्त सामुदायिक भवन छ ग्वालडुबामा, त्यहाँ हामीले आइसोलेसन व्यवस्था, अक्सिजन सिलिन्डरहरू पाइरहेको छैन, अहिले हाहाकार छ, खोजिरहँदा पनि पाइरहेको छैन, त्यो अवस्था छ। हामीसँग पहिले 6वटा अक्सिजन सिलिन्डर थियो, 2वटा अक्सिजन सिलिन्डर हामीले महिला सशक्तिकरणलाई दिएको थियौँ एम्बुलेन्सलाई, र हामीसँग 4वटा मात्रै थियो। अहिले थप फेरि 5वटा किनेर 9वटा अक्सिजन सिलिन्डर हामीले राखेका छौँ। मेडिसिनहरू छ, उहाँहरूको व्यवस्थापन हामी गरिरहेको छौँ। 50देखि 60 बेड हटाउने हाम्रो क्वारेन्टाइनको व्यवस्थापन हामीले गरेका छौँ। 10 जना त्यहाँ बसिरहेका छन् अहिले। त्यसपछि हामीले आधारभूत स्वास्थ्य केन्द्र जिरोपानी ग्वालडुबा, त्यहाँ हामीले 15 बेडको आइसोलेसन बेड सहितको व्यवस्थापन गरेका छौँ। अरू हामीले सामुदायिक भवन ग्वालडुबा, त्यहाँ पनि हामीले 20 बेडको व्यवस्थापन गरेका छौँ। अहिले 2 जना त्यहाँ बसिरहनु भएको छ। फोकल पर्सन तोकेका छौँ स्वास्थ्यकर्मीलाई। 9वटै वार्डमा 9 जना फोकल पर्सन हुनुहुन्छ। फोकल पर्सनलाई वार्डमा सम्पर्क गर्नुभयो भने त्यहीँबाट सबै म्यानेजमेन्ट हुन्छ। त्यस पछाडि हाम्रो स्वास्थ्य शाखा छ। स्वास्थ्य शाखामा पनि हामीले सम्पर्क गर्न भनेका छौँ स्वास्थ्य शाखाको प्रमुखलाई। त्यस पछाडि हाम्रो सिआइसिटी टिम छ, जसले कन्ट्याक्टमा आएको मान्छेहरूको पिसिआर गर्नुपर्छ पर्दैन, अथवा कसको कसको कन्ट्याक्टमा आयो त्यो व्यक्तिहरूलाई गएर त्यहाँ हेर्ने, कन्ट्याक्टमा आएको व्यक्तिहरूको नामहरू सङ्कलन लिने, सम्बन्धित नामहरूलाई पठाउने र कोटा आउँछ पिसिआरको, त्यस पछाडि हामीले पिसिआर गरिदिने भनेर हामीले त्यहाँ विनोद थापा हुनुहुन्छ। र एम्बुलेन्सको व्यवस्थापन गौरादहभरि जति कोभिड बिरामीहरू बोक्छौँ त्यो बिरामीहरूलाई पनि एम्बुलेन्सको व्यवस्था, अन्य बिरामीहरूलाई पनि एम्बुलेन्सको व्यवस्थापनको निमित्त पनि एउटा हामीले समिति बनाएर गौरादह 1 नम्बर वडाको जुन अस्पताल छ हाम्रो आधारभूत स्वास्थ्य केन्द्र, त्यहाँबाट सञ्चालन गर्ने गरिरहेछौँ। एउटा सब भवन छ र एउटा नगरपालिकाको आफ्नो एम्बुलेन्स छ, एउटा शुभलक्ष्मीको छ, एउटा रेड क्रसको छ, एउटा महिला सशक्तिकरणको छ।
सबै सङ्क्रमित बोक्छन्।
सबैले सङ्क्रमित बोक्छन्। यसको व्यवस्थापन हामीले पिपी उपलब्ध गराएका छौँ, आवश्यक सामग्री हामी उपलब्ध गराएका छौँ र सबैले अनिवार्य रूपले सङ्क्रमितलाई बोक्नुपर्छ। बिसिसिएमसीको मिटिङमा पनि यो कुरा उठाएको थिएँ, बजार अनुगमन गर्नुपर्छ जिल्ला प्रशासन कार्यालयमा भएको मिटिङमा। त्यस कारणले गर्दाखेरि बाहिर फेर कुनै त्यस्तो किसिमको समस्या, बेसी कालोबजारी गरिरहेको छ, मूल्य वृद्धि गरिरहेको छ, लिइरहेको छ भने त्यस्तो जनगुनासोहरूमा आयो भने त्यसलाई हामी तुरन्तै गएर त्यहाँ हेर्छौँ। र अहिले कोभिडको बेला छ, त्यस कारणले गर्दाखेरि बजार अनुगमन पनि समिति छ, हामीले समितिलाई भनेका छौँ बजार चाँडोभन्दा चाँडो अनुगमन पनि हुन्छ र बेसी गरेर भिडभाड पनि गर्नु भएन। बजार 10 बजीसम्म खुल्छन् तर पनि हामी पनि हेरिरहेको छौँ, अनुगमन समितिले पनि हेर्नेछ, जिल्ला प्रशासनले पनि हेर्नेछ। त्यस्तो कालाबजारीहरू गर्ने व्यक्तिहरूलाई सख्त कडा कारवाही गरिन्छ। त्यस्तो छ भनेदेखि बजार हामीले अनुगमन गर्न भनिसकेको छौँ, अनुगमन हुन्छ। अनि समन्वय भइरहेछ। हाम्रो मिटिङ, हाम्रो प्रत्येकचोटिको मिटिङमा यो सङ्क्रमणको जुन हाम्रो मिटिङ हुन्छ, कोभिड सम्बन्धी मिटिङमा हामीले उद्योग वाणिज्य सङ्घलाई हामीले राख्ने गरेका छौँ। त्यस कारणले गर्दा अहिलेसम्म त्यहाँबाट त्यस्तो किसिमको आयो भने हामीले भनेको छौँ कालोबजारी नहोस्, जनताले सुपथ मूल्यमा सामानहरू पाउन्, उपभोक्ताहरू नठगिउन् र ड्यामेज सामानहरू नबेचुन्। त्यस कारणले गर्दाखेरि यसमा नगरपालिकाको पनि निगरानी छ, प्रशासनलाई पनि हामीले एलर्ट गरेका छौँ। त्यस्तो किसिमको भेटियो भनेदेखि प्रक्रिया अगाडि बढाउनुहोस्। त्यस कारणले गर्दाखेरि अहिलेसम्म त्यस्तो किसिमको गुनासाहरू आएका छन्, आयो भने पनि त्यसको तुरन्तै हामी त्यसलाई अगाडि बढाउँछौँ। पहिले कोभिडलाई हामीले राहत दिएका थियौँ, 2 चरण 3 चरण नै वितरण गऱ्यौँ। तर अहिले चाहिँ के छ भनेदेखि अहिले भर्खरै निषेधाज्ञा जारी भयो, लकडाउनको पूर्ण लकडाउन 10 बजीसम्म खुल्लै रहनेछ। अहिले चाहिँ निर्माण कामहरू केही अगाडि बढिरहेका छन्, जस्तो खेती किसानका कामहरू पनि अगाडि बढेका छन्, घर व्यवसाय निर्माणका कामहरू पनि अगाडि बढेका छन्, राष्ट्रिय महत्त्वका योजनाहरू अगाडि बढिरहेका छन्, नगरपालिकाका योजनाहरू अगाडि बढिरहेको छ, व्यवसाय व्यक्तिका पनि व्यवसायहरू घरहरू निर्माणहरू भइरहेका छन्। त्यसले गर्दाखेरि अब यसको बारेमा थप नगरपालिकाको बैठक बस्छ, त्यसले निर्णय गर्छ। होइन, दुईवटा कुरा हेर्नुपर्छ। केही जस्तो दैनिक खाद्यान्न चिजहरू योजनाहरूलाई पनि सञ्चालन गर्नुपर्ने छ, मान्छेलाई रोजगार पनि दिनुपर्ने अवस्था छ। हेर्नुहोस्, कतिपय निर्माण कामहरू नभए अधुरो रहन जाला। त्यस कारणले गर्दा खाद्यान्नका चिजहरूलाई पनि हामीले 10 बजीसम्म जुन खोलेका छौँ, त्यो 10 बजीसम्म चाहिँ मान्छेहरूको कमसेकम 10 बजीभित्रमा आफ्नो खाद्यान्नहरू खरिद गरिसक्नुपर्ने उपभोक्ताहरूले आएर आफ्नो। त्यसले गर्दाखेरि अहिले थप अब सङ्क्रमण ज्यादा बढ्यो भने हामी पूर्ण लकडाउन गर्नुपर्ने अवस्था आउन सक्छ। सङ्क्रमणको रेट अब घट्दै गयो भनेदेखि अब त्यस कारण मान्छेले सबभन्दा पहिले त अवेरनेस गराउने हो, हामीले सचेतना गराउने हो। यसले विशेष गरेर चाहिँ अहिले तत्काल चाहिँ 10 बजीसम्मको लागि व्यवसायहरू सञ्चालन गर्ने भनेको छ। अब थप त्यसको बारेमा फेरि सङ्क्रमणले बताउँछ। कोभिडको बेलामा हामीले सबैभन्दा बढी चाहिँ नागरिकको जीवन स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेको छ गौरादह नगरपालिकाले। त्यस कारणले गर्दा हामी एकदम संवेदनशील छौँ। हामीले जतिखेर पनि फोन रेस्पोन्स गर्छौँ, नागरिकहरूलाई हामी अनुरोध गर्छौँ, वार्ड वार्डमा फोकल पर्सन स्वास्थ्यका छन्, फोकल पर्सनलाई तपाईँ कन्ट्याक्ट गरिदिनुहोस्, त्यहाँबाट म्यानेजमेन्ट हुन्छ, धेरै समस्याहरू तपाईँको सल्भ हुन्छ। उहाँहरू पनि कोभिड बिरामी हो भन्ने कुरो जानकारी भएपछि तपाईँलाई अस्पताल रेफर गर्नुहुन्छ या हाम्रो आइसोलेसनमा पठाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीसँग अहिले तपाईँको अक्सिजन पुगिरहेको छ, अक्सिजन पाइरहेको छैनौँ, यस्तो अवस्था छ। त्यसले गर्दा क्राइसिस भइरहेको छ क्या, यो क्राइसिसमा पनि म्यानेजमेन्ट गर्न गाह्रो छ। जति सम्भव भइरहेको छ हामीले कोसिस गरिरहेको छौँ।